सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले तल्लो अरुण, तल्लो न्यादी खोला, बुन्छा खोला र तादी खोला जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरेको छ भने निजामती सेवा 16औं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। त्यस्तै बैठकले सुदन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिइने उहाँको भनाइरहेको छ। त्यस्तै प्रवक्ता पोखरेलले आर्थिक विधेयकमा कुनै पनि चलखेल नभएको भन्दै अर्थमन्त्रीले मेहनत गरेर राम्रो बजेट ल्याएकाले पूर्ण समर्थन गरेको धारणा राख्नुभयो।
म आज नेपाल सरकार मन्त्री परिषदको जेठ 26 गतेको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिला कृषि, वन तथा पर्यावरण मन्त्रालयबाट छ। तल्लो अरुण जलविद्युत आयोजना, लोवर न्यादी खोला जलविद्युत आयोजना, घुन्सा खोला जलविद्युत आयोजना र तादी खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने। दोस्रोमा सामान्य प्रशासन मन्त्रालयबाट छ। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को महिला मन्त्रालयबाट छ। श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने। र अन्त्यमा छ पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुदन गुरुङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने। आजको यही चारवटा मुख्य निर्णयहरू रहेका। अहिले ग्रहण बल्ल गर्ने मन्त्री परिषदको निर्णय भयो, ग्रहण भएर अध्ययन होला, त्यसपछि आवश्यक निर्णय त्यसपछि हुन्छ।
फाइल ग्रहण त भयो, शपथ ग्रहणको कुरो क्या?
फाइल ग्रहण भयो, होइन, फाइल ग्रहण गरेर अध्ययन गरेर शपथ ग्रहण गर्ने होला नि पछि गर्नु पर्यो भने। अहिलेलाई फाइल ग्रहण गर्ने मात्र अहिले निर्णय भएको छ।
भनेको गृहमन्त्री उहाँ नै फर्किने लगभग पक्का हो।
त्यो मन्त्री परिषदमा त्यस्तो निर्णय भएको छैन। अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
संसदको अवरोधबाट प्रवक्ता पोखरेलले आवश्यक परेको अवस्थामा प्रधानमन्त्री सदनमा गएर जवाफ दिने उल्लेख गर्नुभयो। साथै उहाँले मेट्रो र मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको जानकारी दिनुभयो।